मधु पौडेललाई पठाउने तयारी हुँदैछ। खासमा आज के भयो भन्दा त्यो त आफैले जान्ने हो नि, पर्दैन।
स्कुलको हजुरले बनाइदिनु न त।
हजुरले बनाइदिनु, सब काम ममाले गर अनि ममालाई छोड्दै हिँड्दै गर। ममालाई छोड्न सक्ने भयो होइन? गुवा प्रसाद
थली।
अनि स्वाट्टै जापान जाने होइन? अनि टुटु नचाहिने भारी छैन नि झोला सुस्त। फेरि यति एक्साइटेड छ नि घर जान भनेपछि। हे भगवान्, हे भगवान्, दिन भनेर छोरो ठुलो भएको छ। म मधु के बस्ने हो। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. एकदमै हतार हतार छ किनभने आज मधु जाँदैछिन् घर, आजै खेताराहरू आउनु भएको छ गहुँ काट्न। सो कति हतार छ म तपाईँहरूलाई बताउँछु, आउनुहोस् भ्लग पुरै हेर्नु होला है त। ओके साथीहरू, मधु पौडेललाई पठाउने तयारी हुँदैछ। खासमा आज के भयो भन्दा
म त स्विस खेल्छु यसले।
बेर भएको छ कि ठुलो ड्याडी आइसक्नु भयो तल। मधुको ठुलो ड्याडी भोलि जाने कुरा थियो, मम्मीले फोन गरे अनुसार। खासमा चाहिँ कुरो बिग्रियो के, आजै जानु नि भयो। औषधि राख्दैछु, पेट दुख्यो भने राख।
आमा हजुरले यो भ्लग हेर्नुभएको भने
अनि त्यसपछि
त्यहाँको होइन, आमा हजुरले भ्लग हेर्नुभएको छ भने यहाँ हेर्नुहोस्,
बेर भएको छ हेर न, तर बताउँछु भनेको।
एउटा दिउँसो खुवाइदिने हो अनि एउटा साँझ खुवाइदिने है।
नाकको प्रसादलाई नाक बजेछ अहिले पनि, यति पानी खेलाउनु हुँदैन। अनि साथीहरू, मधुको ठुलो ड्याडी चाहिँ भोलि जाने कुरा थियो मम्मीले फोन गरे अनुसार। अनि ठुलो ड्याडीले त मैले बिहानै फोन गरेको आज भोलिलाई कन्फर्म गर्न, म त झर्दैछु भन्नुहुन्छ। हे भगवान्, अनि केही खुवाएको छैन नास्ता, तर अहिले त बनाइदिएँ, पाकेर रेडी छ, रेडी पनि बनाइदिएँ। हतार हतार गरेर टोयलेट बाथरुमहरू सबै काम कम्प्लिट गरेर यो पनि सबै रेडी भयो।
सुजी सुजी छ आमा, सुजी छ, सुजी
अँ यो लगाऊ, म ल्याइदिन्छु। अँ के अँ बनाइदिन्छु कि हजुर, अँ सुजी हो, ल ल यो लगाऊ त। अनि अब चाहिँ खुवाउने कुरा रह्यो मधुलाई।
पहिल्यैदेखि यार
त्यसपछिबाट भर्खर पाकेको नि त, तिमीलाई उता टोयलेट पठाएर पकाएको।
सुजी हो।
अँ के हो हजुर हो, लौ पाकिसक्यो के, बसालिसकेको नि त अघि नै। त्यही भएर एकदमै अब हेर्नु नि है,
म हजुर जस्तो छैन कि छुट्टै निक्लिने।
गहुँ काट्न आउनु भएको छ, कसियर काट्नु भयो, आमा पनि जानुभएको छ।
आमा
हजुर हजुर, कता कता के के गर्ने, कहिले यस्तो हतार हतार हुन्छ नि।
म ढिलो नि
भएन छोरा, भएन भएन भएन, ठुलो ड्याडी आइसक्नु भयो होला कि मधु।
फेरि फेरि मैले सोचेँ सुजी खानु पाए त मजा आउँथ्यो भनेर सोचिरहेको थिएँ कि त्यहाँ टोइलेटमा ट्याक्क सुजी चाहिँ भनेको
टोइलेटमा कसैले खानेकुरा सोध्छ, ल तल बस बसेँ बसेर ल ल लगाइदिन्छु मैले।
स्कुलमा यो लाउनु।
आउनुहोस् त, मक्ख परेछ होइन? यतापट्टि यतापट्टि यता अलि राम्रोसँग देखिन्छ। अनि के छ, बसिन्छ होइन? कति दिन बसिन्छ?
11
11 दिन।
रुक्नु रुक्नु 22 23 24 25 26 27 28।
बस बस।
कति दिन हुन्छ?
अब फेरि क्यालेन्डर हेर्न परिहाल्छ कि यसलाई त।
10 सेकेन्ड 10 सेकेन्ड 1 2 3
ए भगवान्, यो धेरै चिजको जानकारी लिन खोज्ने बच्चा पनि हैरानै आइछ क्या मम्माहरूलाई।
22 23 22 23 24 25 26 27 28 29 30 1 होइन होइन 1
3 गते स्कुल, 1 गते आउँछौ कि तिमी होइन?
2 3 गते आउँछु म।
आमा आउँछु भन्नुभयो, आमा लिएर आउनुहुन्छ। 3 गते होइन, 3 गते स्कुल होइन, 2 गते होइन, 1 गते।
होइन होइन 2 गते यहाँ आउँछु। 3 गते भनेपछि 9 दिन नै प्लिज न।
ल ल ल ठिकै छ कि, 3 गते 4 गते आइज भयो।
ल 5 गते आउँछु
हुन्छ,
स्कुलको।
त्यो त आफैले जान्ने हो नि। स्कुलको पिरलो पनि छ होइन?
ल हुन्छ हुन्छ हुन्छ।
छैन पिरलो?
छैन छैन।
स्कुल जाने, एडमिसन हुने, बुक ल्याउने, नोट कपी बनाउने, कभरहरू राख्ने गर्न पर्दैन?
त्यो हजुरले बनाइदिनु न त।
हजुरले बनाइदिनु, सब काम ममाले गर अनि ममालाई छोड्दै हिँड्दै गर।
म आइसी गरौँ नै त
हुन्छ।
है। म 5 गते आउँछु
ए ल ल,
है साँच्चै।
होइन 1 गते आउने हो, 1 गते आउने हो, 5 गते हतार हतार हुन्छ कि ड्रेस पनि सिलाउने होला नि। हुन त त्यतिखेरसम्म म उतै आएँ भने उतै ड्रेस किन्ने सिलाउने पनि गर्न मिल्यो, अब यतै गर्न नि मिल्यो। त्यस्तो नगर न, छि भूतले जस्तो गर्ने खाले। गफाडी प्रसाद भनेपछि 11 12 15 दिन मम्मालाई छोड्न सक्ने भयो होइन? गुवा प्रसाद
थली तर म गएँ।
अझ थली थली भन्दा छोड्दै हिँड्दैन।
अब मैले पनि सरी भन्ने स्वाट्टै जापान जाने।
सरी के सरी तली के ए तली तली।
मैले पनि सरी भन्ने अनि स्वाट्टै जापान जाने होइन। बोलेको मात्रै त नि जापान जाने भन्ने बित्तिकै भर्खरै जानु पाइन्छ र भिजा लाउनु पर्यो, कहाँ हुन्छ र त्यस्तो सजिलो।
अब भिजा मैले काटिदिन्छु गरेर एयरपोर्टमा।
काट्छ गौ। आफूले पनि मोमो चाहिने, मलाई पनि टुटु नचाहिने, मलाई के नि मैले।
तब बस 9 दिनका लागि हो हजुर, एक दुई महिनाको लागि पनि बस्नु भयो।
ए होला, 2 महिना त अहिलेसम्म बसेको छैन।
बस्नु भयो।
अस्ति नै बसेको 20 दिन हो।
20 दिन, 20 दिन।
अँ, आफू चाहिँ म पनि 9 दिनका लागि घुम्न जान्छु त्यसो भए।
ल आउनु, उता उता हिँड्नु न त, घुम्न जानु ल अनि।
ल ल, आउँछु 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 कि।
ल हिँड्नु हिँड्नु।
अहिले आउनु नि, उहाँ देखेको छैन खेतरा भात पकाउन बेर भयो, छोड्न जाने हो। ल हिँड अब जाउँ। फोटो खिच्नलाई यति स्ट्रगल छ साथीहरू, राम्रो कपडा लगाएको बेला पोजै दिँदैन, ऊ हुम्म पर्छ पोज दिँदा दिँदै दिँदा दिँदै बाटा जाँदा चटपट खान मन लाउँछ नि, हो त वाला पोज दिउ त। हो त्यसरी हो त्यही हो। ल साथीहरू, हिँड्यो छोरो लाहोर। ल हिँड, भारी छैन नि झोला, सुस्त फेरि हेर न कसो गर्छ कि फेरि। यति एक्साइटेड छ नि घर जान भनेपछि। यही हो त ठुलो भएको। हे भगवान्, हे भगवान्, दिन भनेर छोरो ठुलो भएको छ। आज घर भनेर हिँडेको छ, भोलि बिहान लाहोर हिँड्ने। ए प्रभु प्रभु, बिस्तारै। दाइ चाहिँ उसको ठुलो बाबा यहाँ आएर बस्नुभएको छ, गाडी आउँछ अनि त्यसमा लिएर जानुहुन्छ के। ठुलो बाबा भएपछि अनि ढुक्क भयो नि त मलाई पनि, त्यही भएर। रोक न मधु, गफ गर्दै गर्दै जाऊँ के। यसलाई कति हतार भएको, आफूलाई यहाँ कसरी निदाउने भन्ने भइसक्यो। ओके साथीहरू, मधुलाई त छोडेर आएँ। अब यहाँ 4-5 जना खेतराहरू हुनुहुन्छ, कति पर पुगिसक्नु भयो क्या काटेर हेर्नु न। उहाँ पुगिसक्नुभयो, यहाँबाट स्टार्ट गर्नुभएको। अब चाहिँ मैले धमाधम उहाँहरूको लागि खाना बनाउनु छ। मैले नास्ता पनि खाएको छैन, एक कप चिया पनि पिएको छैन कि आज। म मधु पनि के आएर बस्ने हो। द्याट, यस्तो भएर हुन्छ। कहाँ कहाँ टाढा टाढा त पठाउनु पर्ने होला। अनि ओके साथीहरू, आज चाहिँ म ग्रेभीवाला दाल बनाउँदैछु। मतलब अरू बेला बनाउने जस्तो सिम्पल जिराहरूले झानेर मात्रै होइन, झ्वानेर जिराहरू झानेर मात्रै होइन, मजाले लसुनहरू थिचेर, प्याज काटेर, टमाटर काटेर मैले ग्रेभीवाला बाक्लोवाला दाल बनाउँदैछु। किनभने एउटा कुरा मधुलाई यो पातलो दाल चाहिने, अब छोरी गइन् होइन। अर्को कुरा आज चाहिँ काम गर्ने खेतराहरू हुनुहुन्छ, बारीमा खेतमा काम गर्दा एकदमै थकाइ लाग्छ। अनि त्यो थकाइको आराम मिल्ने भनेको मिठो खाना होइन, टाइममा खानाले हो नि त। सो मलाई चाहिँ कस्तो लाग्छ भने काम गर्ने मेहनती मान्छेहरूलाई चाहिँ मिठो खाना खुवायो भने मन पनि खुसी हुन्छ, शरीरले पनि आराम पाउँछ होइन, पेट पनि सन्तुष्ट हुन्छ। सो त्यही भएर कहिलेकाहीँ यसरी यसरी पकाउँदै गर्दा बनाउँदै गर्दाखेरि के कतिपयले म कस्तो भने यो तामझाम यताउता हुन्छ नि, धार चाहिँ बनाउने अनि मिहिनेत गरेर पकाउने खालेमा पर्छु म। अनि यस्तो चिजहरूमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो तामझाम किन गर्नु पऱ्यो, च्यापचुप झान्ने पकाउने या खुवाउने गरे हुन्छ नि भन्ने जस्तो पनि हुन्छ नि कतिपयको मनसाय, सबैसित सँगै भएर बनाउँदा पनि कि। मलाई चाहिँ त्यस्तो लाग्दैन साथीहरू, खै किन किन हो, म सुरुदेखि नै यस्तै हो। कोही पाहुनाहरू आयो, कोही काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, त्यस्तो हुँदाखेरि मलाई चाहिँ अरू बेलाभन्दा अझै बढी जाँगर लाग्छ कि म फ्यामिली मात्रै हुँदा पनि बनाउँछु, मैले थरी थरी बनाउने, मिठो बनाउन खोज्ने सकेसम्म त्यो त गर्छु नै। तर विशेष गरेर अनि काम गर्ने मान्छेहरू हुनुहुन्छ, किनभने दुःख गर्नुहुन्छ, राम्रो खानुपर्छ भन्ने सोच मेरो, मिठो खानुपर्छ भन्ने सोच। अनि मलाई अल्छी लाग्दैन कि साथीहरू, थरी थरी बनाउन, धेरै धेरै मेहनत गरेर एउटै चिजलाई पनि मेहनत गरेर बनाउन, मसला पिस, काट, मसिनरी बनाऊ होइन। सो त्यो चिजहरूमा मलाई एकदमै इन्ट्रेस्ट लाग्छ कि म, तपाईँलाई थाहा छ, मदनजी र म केही समय रुम लिएर बसेको थियौँ कि, केही समय मतलब I think 8-9 महिना जति बिचमा। त्यो बेलामा मलाई चाहिँ एकदमै रेसिपीहरू बनाउन थरी थरी अति मनपर्ने। तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न, युट्युबमा एकदमै फेमस हुनुहुन्छ निशा मधुलिका भन्ने। उहाँको रेसिपी च्यानल पहिल्यैदेखि, आजभन्दा लगभग 10 वर्ष पहिलेको कुरा, 10-11 वर्ष पहिलेको कुरा। केही समय रुममा बस्दाखेरि उहाँको रेसिपीहरू हेर्थेँ मैले।
हजुर।
बिहान उठेर योगा गरिसकेपछि रेसिपी हेर्थेँ। मदनजी त अब उठेर काममा जानु पऱ्यो। सो मैले चाहिँ डोनट, समोसा, नमकिन यस्तै यस्तै पनि बनाउँथेँ कि। मदनजीले चिया अति गर्ने, चिया खाने मान्छेलाई यो चिया र यो डोनट समोसा यस्ता यस्तैले ग्यास्ट्रिक गर्ने। सो त्यो चाहिँ खान पाउनुहुन्थेन, तर मैले बनाउँथेँ।
छोरी,
हजुर हजुर, ल ल ल, अरू कोही आउनु भएको र?
अलिकति चिया बनाइदेऊ। नै उनीहरू छन् नि त।
उहाँहरूलाई चाहिँ हो।
उनीहरूलाई नै हो, अरूलाई होइन।
ए अँ अँ, मैले गर्छु कि पर्दैन नगर्नु त्यो।
त्यो एउटा, ल ल, एउटाले त्यो सेतो चिया खान्नन्।
अँ।
बिहान पनि कालो चिया अहिले खान्न भनेर त्यतिको थाहा छैन।
अँ, चिनी नखाने उहाँले फेरि।
थोरै खाने।
ए, सुगर भएको भनेको होइन र?
सुगर भन्दा त्यो ऊ भइसक्यो,
के अरे, घाउ भएको?
घाउ भएको।
ए, आन्द्रामा घाउ भएको होइन? कालो र सेतो चिया पनि बसाल्थेँ मैले। सो मैले के तपाईँहरूलाई सेयर गर्न मन लाग्थ्यो भन्दा मलाई याद आउँछ कि बेला बेलामा यस्तो खानेकुराहरू बनाउँदा ओर्दाखेरि पहिलाको मुमेन्टहरू के। मदनजीले चाहिँ मैले बनाउने रेसिपीहरू, अनि म त एक्लै खाने कुरा त भएन नि त, मदनजीले खानुहुन्छ भनेर बनाउने। मदनजीलाई चाहिँ एकदम ग्यास्ट्रिक हुने। सो मदनजीले चाहिँ के भन्नुहुन्थ्यो भने चिया दिँदा नै म त देखेकै छैन बाबुलाई त, खै आँगनतिर भए होला, यता आएको छैन के अरे। अनि मैले थोरै त खानु न, एक्लै त खानु मन लाग्दैन, पकाउन फेरि मन लाग्छ भन्ने। अनि तिमीले कति जाँगर गरेर बनाउँछौ, पकाउन पनि इन्ट्रेस्ट छ, मलाई खानै हुन्न चन्दा, के गरौँ भन्नुहुन्थ्यो। तर थोरै भए पनि खाएर हिँड्नुहुन्थ्यो कि। बहुत याद आउँछ। अप्रिसिएट गर्ने होइन, आफ्नो इन्ट्रेस्टहरू नमार भन्ने, बट त्यस्तो त्यस्तो चिजहरू मैदा आइटमहरू चाहिँ मदनजीलाई खानुहुन्थेन, किनभने चिया लास्टै पराँ गर्ने चियालाई, अनि ग्यास्ट्रिक हुने चिया र अरू मैदा आइटम खाँदा त्यही भएर खासै खानुहुन्थेन। मैले चाहिँ बनाउँथेँ नम्किनहरू यस्ता यस्तै बनाउँथेँ र अनि समोसाहरू बनाए पनि थोरै बनाउने, 4-5वटा बनाउने। अनि मदनजीसँगको साथीहरू आइराख्ने, त्यस्तो हुँदा उहाँहरूलाई पनि दिने, एउटा चाहिँ खानुहुन्थ्यो। अनि नम्किनहरू जस्तो त अब खान मिल्यो भनेर मैले पनि 4-5 दिनसम्म बट्टामा राखेर खान्थेँ, अदरवाइज अरू हेल्दी चिजहरू बनाउँथेँ। बट हरेक चिजमा एप्रिसिएट गर्नुहुन्थ्यो क्या मलाई, मतलब आफ्नो चिजहरू मलाई सह्य भएन, मेरो शरीरलाई सह्य भएन भने पनि पकाउन चाहिँ नछोड भन्नुहुन्थ्यो कि त्यतिखेर पनि। त्यही भएर अहिलेसम्म पनि बनाउँछु, बनाउनु मन लाग्छ नि त, किनभने उहाँलाई हरेक चिजमा खुसी मिल्थ्यो कि। त्यही भएर म प्यारा प्यारा गर्ल्सहरूलाई, तिमीहरू जति पनि मेरो भ्लग हेर्छौ, म तिमीहरूलाई के सजेस्ट गर्छु भने लाइफ पार्टनर लाइफमा यस्तो चुज गर्नु जसले चाहिँ तिम्रो सपनाहरू उसको इच्छा छैन भनेर मार्न कोसिस चाहिँ नगरोस् कि। यो मलाई मन पर्दैन नगर, यो मलाई मनपर्छ गर भनेर उसको सपना उसको इच्छाहरू तिमीमाथि नथोपारोस् कि। तिमीलाई तिम्रो तरिकाले जिउन दियोस्, ऊ आफ्नो तरिकाले पनि बाँचोस्, तर तिम्रो चिजको उसले कदर गरोस्। अफकोर्स लेडिजहरू, हामी छोरी मान्छेले त कदर गरिहालिन्छ, श्रीमानलाई शिरमा सजाएर राखिन्छ भने कदर गरिन्छ। तर आफूले आफ्नो लाइफ पुरै कम्प्रोमाइज गरेर आफ्नो फ्यामिली सबै छोडेर उसँग जाँदाखेरि आफ्नो इच्छा चाहना आफ्नो खुसीहरूलाई मार्न नपरोस् कि। त्यस्तो चुज गर है लाइफ पार्टनर चुज गर्दा है त। ओके साथीहरू, एकदमै हतार हतारमा केही क्लिपहरू तपाईँहरू समक्ष पनि सेयर गर्दै काम गर्दै गरिरहेको छु। अनि दाल लगभग पाक्यो, चटनी बन्यो, चामल भिजायौँ, त्यसपछि सब्जी बनाउन लागेको छु। आजको सब्जीमा छ फुलकोपी र आलु। इग्नोर this mess guys, किनभने हतार हतार छ। अब एकैचोटि खुवाएर भएर समेट्ने साफ गर्ने गर्ने हो है त। बसाले। यति हतारमा पनि।
सिद्धिन्छ। यही बेलामा फिल गर्नु पर्यो नि सबै कुरो। मान्छेलाई यहाँ भ्याइ नभ्याइ छ, मजाक चलेछ मजाक। कस्तो होला कि हतार हतार भइरह्यो यही बेलामा। मसला छ मसला बक्समा, बेसार पनि यति, नुन पनि यति, अलिकति बेसार, अलिकति मसला पिसेको पनि छु अलरेडी, बट थोरै राख्ने के स्मेलको लागि, मिठो हुन्छ नि त। अब भने फुलकोपीको पालो। आलु लगभग पाकिसकेको छ नि त, यसलाई पहिल्यै छोडिदियो भने कस्तो पुरै छुट्टा छुट्टै छिरलिन्छ, पलाक्क हुन्छ नि त। सो त्यही भएर अनि लास्टमा छोडिदिने कि यसो एकचोटि ढाकेपछि फुलकोपी त पाकिहाल्छ। तपाईँहरू कसरी पकाउनुहुन्छ साथीहरू, कमेन्टमा लेख्नु होला है। मलाई त यो त तरकारी बनाउनुभन्दा अझै मनपर्छ पकौडै बनाएर।
11 बजे बल्ल उहाँहरूले काम छोड्ने अरे, अनि काम छोडेर अनि हात खुट्टा धोएर खाना खाएर बल्ल घर जाने अरे। सो मसँग टाइम छ, मैले सोचेँ चटनी मात्रै किन, अचार पनि बनाऊँ बन्दाको होइन। ओ भाउजू, के छ खबर? आत्तुरी छ आत्तुरी, यहाँ मास्टर पनि त्यस्तै छ। ठिक छ, आत्तुरी हुनु पऱ्यो नि 2-4 दिन। त्यही त नि, अब खाना बनाउनु पऱ्यो नि सबैलाई। यहाँ कस्तो थियो, बुवाले पानी हाल्ने खन्नी गर्नुभएको हेर्नु कति राम्रो भयो है बन्दा, दिनकै खाना हुने भएछन्, कस्तो राम्रो भयो क्या त्यही भएर। ओके साथीहरू, बन्दा पखालेर काटेर ट्याकटुक रेडी गरेँ मैले। अनि इन्ट्रेस्टिङ कुरा एउटा बताउन के चाहेँ भने यसमा मैले यसरी नुन राखेर मजाले यसलाई मिचिदिन्छु होइन। मिचेपछि चाहिँ यसको पानीहरू, एक्स्ट्रा पानीहरू निक्लिन्छ, त्यसपछि यो नरम पनि हुन्छ होइन। तर यसमा मैले आलु मिक्स गरिदिने साथीहरू, आज आलु बिनाको बन्दाको अचार है त। ल हेर्नु साथीहरू, अलिकति मिची माचो पारेको नुनले आफ्नो काम गरिहाल्यो है। ओके साथीहरू, बन्दा ट्याक्क रेडी भएछ। यहाँ मसँग के छ हेर्नु न, यहाँ मसँग छ कालो तिल। यो कालो तिल र यो बन्दाको स्पेसल अचार बनाउनेवाला छु मैले। अर्थात् अरू बेला प्रायः जसो सेतो तिलको अचार बनाइन्छ नि, बट आज चाहिँ कालो तिलको, किनभने एकदमै टेस्टी, एकदमै हेल्दी हुन्छ। अनि यसमा मिक्स मैले टमाटरलाई पनि राख्छु। अनि साथीहरू, तपाईँहरूलाई थाहा छ कालो तिल पिनासको एक नम्बर औषधि हो। अनि यसलाई खाने कसरी थाहा छ? खासमा चाहिँ जसरी मैले कटौरामा निकालेको छु नि, त्यो यत्तिकै चम्मचमा लिएर चरम चरम चबाएर खाने हो। तर अलिकति धुलो धुलो जस्तो फिल भयो कि मलाई, त्यसैले मैले त्यो तिल चाहिँ पखालेँ। अलिकति पखालेको यी यसरी कटौरामा यहाँ हेर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ मैले खाने अनि चरम चरम चबाएर निल्ने। एक नम्बर औषधि हो पिनासको लागि। कति मान्छेहरूको पिनास ठिक भएछ यसले। पल्लो भाउजूलाई पनि अस्ति नै कति आत्तिनु भएको थियो। अनि कालो तिल चबाएको मैले मजाले चरम चरम चबाएर खाने, चटनीको रूपमा होइन, त्यत्तिकै काँचै भन्नुभएको थियो। सो मैले चाहिँ सम्झेँ कि झ्याप्प देख्दाखेरि, त्यही भएर यो मैले चाहिँ खान्छु। तपाईँहरू पनि पिनासले प्रब्लम छ भने, तपाईँलाई टाउको दुख्छ भने यो त्यत्तिकै पनि खाना भयो कि पिनास नभएकोले पनि खाना भयो। टाउकोहरू, नाकहरू सम्बन्धी समस्याहरूलाई यसले चाहिँ एकदम राहत दिने रहेछ भनौँ न। सो यसको चाहिँ साइड इफेक्टहरू केही छैन। आत्तिएर मेडिसिन खानुभन्दा यो खानु बेटर हुन्छ जस्तो लाग्छ मलाई, होइन त? मिठो हुन्छ क्या। फर्सीको बिया यो स्वाद उस्तै उस्तै हुन्छ, मुमफली जस्तै, नमिठो पनि भएन, फाइदा नि गर्यो। त्यही भएर केही भइभएर आत्तिएर मेडिसिन खानुभन्दा यस्तो यस्तो चिजहरू आफ्नो घरमा भएको, कहिले मेथी फुराएर खानुहोस्, फुराएर नै सरी, कहिले मेथी भिजाएर अर्को दिन बिहान खानुहोस्, कहिले जिरा भिजाएर अर्को दिन बिहान बोइल गरेर त्यसको पानी पिउनुहोस्, त्यसपछि कहिले यसरी तिल चबाउनुहोस्, अनि कहिले ज्वानो पानी खाने, खाइराख्ने कि साथीहरू थोरै थोरै डाइजेसनलाई यति इम्प्रुभ गर्छ यसले। अनि पेट ठिक भए हाम्रो शरीर स्वतः ठिक हुन्छ, होइन त?
ओके साथीहरू, सो यहाँ चाहिँ टमाटर र लसुन मैले काटेर राखेको छु। अनि मसला पिसेको अलरेडी भाँडा थियो, मैले चाहिँ त्यसलाई धुनु परेन नि त, केही फरक परेन। सो पखालेको तेल पनि राखिदिएँ, यसको पेस्ट बनाउने, त्यसपछि यसमा राख्ने अनि थोरै मेथीले झानिदिने, अचार रेडी। Now it's ready.
साथीहरू, दिउँसोको 1 बज्यो, सबैलाई खाना खुवाएँ मैले। म खाना बसेको छु अहिले, किनभने उहाँहरू खाना खाएर जानुभयो। दिउँसो 11-12 बजे छोड्ने कुरा थियो, बट यो चाहिँ भ्याइदिया भन्नुभयो बुवाले। अनि यो खानपिन गरेर फेरि काटेर आज सबै भ्याउने प्लान छ, मतलब सजिलो हुने भयो। आज काटेर राखिसकेपछि भोलिको दिन सुकाउने, पर्सि थ्रेसर लगाएपछि काम सकियो नि, पानी आएपछि मकै छर्ने, मलाई पनि राहत हुन्छ। म उता काममा गए पनि म पनि ढुक्क हुन्छु नि त त्यति भएपछि। सो म चाहिँ खाना बसेको छु। अफकोर्स तपाईँहरूलाई थाहा छ मैले के के पकाएँ भन्ने कुरो। सो म चाहिँ खाना खान्छु साथीहरू होइन, त्यसपछि फेरि तपाईँहरूसँग कुरा गर्छु। अनि मधुमाया चाहिँ फोन गरेको थिएँ मैले, दाइलाई फोन लागेको छैन किनभने जङ्गलको बिचहरूमा भएर हुनसक्छ। अब पाल्पादेखि लिएर बुटोल पुगन्जेरी अब 2-3 घन्टा, 2 घन्टा पुरा त जङ्गलको बाटो छ, त्यहाँ फोनै लाग्दैन कि थाहा मलाई। बुवा सबै यो एकै ठाउँ बनाउने
एकै ठाउँ बनाउने हो नि त, ढाक्न मिल्न पऱ्यो कि।
पर्यो कि तिरपाल माथि चाहिँ राख्ने हो र सिधै
तिरपाल माथि किन राख्नु पर्छ, पर्दैन तिरपाल माथि राख्नु।
हो? माथि ढाउ देशी हुन्छ। ल्यार ल्यार खङ्रङ्गै परेको तर्सेँ कि मैले त पकेटा सर्प आयो भनेर।
खै।
सिमीका आमाको काम, सिमीका कोसा तरकारी भेटाएर होला नि। ओके साथीहरू, गहुँ काटेपछिको हाम्रो रित्तो बारी देखाउँछु है मैले तपाईँहरूलाई। घाम छ नि त यी, त्यही भएर जमानादेखिको खरायोवाला आउटर। आमा के हो खुसुर खुसुर गरेको, फट्याङ्ग्रा आएछ क्या। खरायोवाला आउटर लाएर आएछु म। कस्तो गर्मी भएको छ यहाँ बारी आउँदा त। इ छैन, पुरै रित्ती हो हाम्रो बारी त। ल रित्ती मात्र यसरी भुइँमा त छ कि, अब चाहिँ बाली चाहिँ छैन। अनि यो पनि सबै यसरी एकै ठाउँ सुकाउने अरे बुवाले भन्नुभएको, ताकि पानी आयो भने झ्याप्प ढाकिदिन सजिलो होस् भनेर। अनि एक दिन दुई दिन सुकाउने हो, त्यसपछिबाट थ्रेसर लासी भ्याइयो। अनि जहिले पानी आउँछ त्यसले मकै छर्ने। कस्तो राम्रो सललललल देखिएको होइन, भ्याइयो साथीहरू गहुँ काटेर। ल हेर्नु त, बिहान पुरै थियो, अहिले छैन। बाई the way साथीहरू, भर्खर मैले मम्मीलाई फोन गरेको थिएँ, बाबु पनि पुग्नै लाग्छ अरे। बुवा अँ मम्मीले चाहिँ म आएर बसेको छु यहीँ भन्नुभएको, अनि दाईहरू चाहिँ 1 घन्टा भयो बर्तुङ आयौँ भनेको, बुटोल आयो होला नि भन्नुभएको।
हजुर। ए अँ अँ ए अब बुटोल एक घन्टा लाग्छ।
टुकी माया पुगेपछि मलाई फोन गर्छु भन्नुभएको मम्मीले। ल साथीहरू, गहुँ सुकाउँछु मैले। कति ठुला आएछन् मुठा फेरि, यो त सुक्दैन झट्टै त।
त्यो सुक्दैन यो।
बुवा यस्तरी यस्तरी सुकाउँथ्यौँ है हामीले त पहिला पहिला।
त्यसरी हो, त्यसरी बनाएर धेरै ठाउँ चाहिन्छ। यसरी बनाएपछि ढाक्न मिल्छ कि गर्नु पर्ने।
ए ओके, तो चलो हम ऐसे सुखा देते हैं।
मैले मुठा बाँड्नु पर्छ, मुठा बाँड्न छ यहाँबाट लिएर उहाँसम्म यो सबै बाँड्न छ नि त्यो मुठा।
ए काट्दै छोड्दै काट्दै छोड्दै गरेका आइछन् भनेपछि। ल ठिकै छ। के हो यार, कस्तो तर्सेको र म, घरि छिप्किली चाहिँ मान्छु, घरि डाङ्ग्रे चाहिँ मान्छु, घरि सर्प चाहिँ मान्छु। चरा आएछ, चरा चरा चरा। पहिला यता बाँधेको जति सुकाइदिउँ, त्यसपछि बाँध्न होला। अब काटेर भ्याएको त कमसेकम अब बाँध्न त सकियो नि, सक्नै पर्यो। यही काट्न हामीले मात्र काट्यो अब कति दिन लाउँथ्यो नसकेर। हैत्ते कति भारी भारी बडा बडा आइछन् के मुठा त।
टन थ्रेसरमा।
आजको 6 बजे साथीहरू, माताश्री लिएर मैले गहुँ हो सारे। माताश्री लिएर मैले गहुँ सारेँ। मैले त बुवा पनि जानुभयो, बुवाले चाहिँ होइन बिहा दिउँसभरि लाएर यहाँ यसरी सुकायौँ होइन। अब साँझ फेरि यो थुपारेर यसलाई यहीँ चापेँ, किनभने हामीसँग छ जुन साइजको तिरपाल छ नि त्यो साइजको यो भएन कि ठुलो भयो कि। सो पानी आउला जस्तो गरे है, मौसम हेर्नु न गुम्म छ, त्यही भएर यसलाई ढाक्न त पर्यो। त्यही भएर यसलाई सानो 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 बनाउँदै गयो। फेरि उताको नि यता ल्याउन छ, अनि यताको यहाँ ल्याउन छ, सबै ल्याउने हो। आज चाहिँ राति होला जस्तो छ बारीमै। चिरी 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 चिरीबिरी चिरीबिरी चराहरू कति धेरै छ के अहिले। यो गहुँ छ नि त पुरै बारीभरि बाला गहुँको दानाहरू मजाले यहीँ बसेर खान्छन्, चुर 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 गर्दै हिँड्छन्। खङ्ग्रो खङ्ग्रो पर्छु कि म फेरि। अनि साथीहरू एनिवे मजा आयो काम गर्दा, क्या क्या थकैला आज। ऊ साँझ पऱ्यो भन उसले।
राम नजाने राम जाने।
राम जाने हम नजाने। आमाको र मेरो गीत यस्तै हो, छ्याउन टुप्पो भन्दाको चाल के। कुनै लिरिक्स पनि छैन, सङ राइटिङ पनि छैन, जे मन लाग्छ त्यही। के गर्ने त अनि, खुसी हुनु पऱ्यो कि होइन? ओके गाइस, आजलाई भ्लग यति नै। हामी चाहिँ गहुँ सार्छौँ, कसो पऱ्यो हामी बारीमै सुत्न नि सक्छौँ आज, हाम्रो केही भर छैन। साथीहरू, मैले भनेको थिएँ नि रातितिर बारीमै सुत्न पनि सकिन्छ भनेर। कन्डिसन अब त्यस्तै त्यस्तै हुँदै गइरहेछ। अनि यहाँ हाम्रो क्युट लिटल गर्ल आउनु भएको छ हेल्प गर्न। मैले त के को आएको यस्तो दुगुर्दै बारीमा भनेको त दुगुर्दै आएर म लैजान्छु है, ल ल ल ल म हेल्प गरिदिन्छु अरे कि। यति हो साथीहरू, ती त्यता ढाकियो, बुवाले अलिअलि गर्दै हुनुहुन्छ, बाँकी रहेको हामी चाहिँ ओके। अब यति बाँकी हो ल।